शुभ प्रभात श्रीमानज्यू, चिया ल्याइदिएछु। उठिहाल्नु न, बच्चाहरूलाई पनि उठाउनु, स्कुल जान हतार हुन्छ क्या, अफिस जानु पनि ढिला भइसक्यो। उठ्नु है छिटो। शुभ प्रभात आमा।
त्यहीँ राख।
तीजको दर खान आऊ है छोरी। दर खाने तिजमा माइत आउन नमिल्ने क्यारे तिम्रो, जहिलेकै त्यस्तै, जहिलेकै त्यस्तै। आज बेलुका आएर खाएर जाऊ। अफिसबाट यतै आउनु, जहिले पनि अफिसबाटै फर्किँदा बच्चाहरू लिएर आउनु भन्नु नि है। आजको एक रात चाहिँ बसेर जाऊ।
हुन्छ, भइहाल्छ। ल ल, हस् हस् हस्।
खाना खान आउनुहोस्। नानी बाबु, आमा, खाना पस्किसकेँ। राख्देऊ न छुट्याएर, अफिस जाने मान्छे खाएर गए भइगयो नि। म आफ्नो समयमा खाउँला। अफिस जानु न केही न केही, यति बिहान किन खानु पर्यो? आइरहेको छु, गाडी रोकाउँदै गर न। आमा गएँ है।
बोलाउनु त पर्ने हो मलाई पनि। छोरीको घरमा पो आमा दर खान आउन मिल्दैन त। बुहारीको माइतीमा सासू दर खान जान जति मिल्छ। भाउ त खोज्छु म, सस्तो भएर म पनि जान्छु, तिमीहरूसँग त कहाँ भन्छु र। तर मलाई जान चाहिँ मन छ है। कसैले कर गरेर लगे पनि हुने नि। कर गर्छ कसले? आफ्नै छोरालाई कर गर्न लगाउने कुरै आएन। बुहारीले कर गर्ली त के गर्थे? बल्ल बल्ल मेरो शासनबाट फुत्किन पाएकी, फेरि म यिनलाई लिएर माइतीमा किन जान्थे र? कि नाति नातिनालाई आमालाई पनि लिएर जाउँ भन है भन्नु। हुन्न हुन्न, बच्चाले कुन बेला कुरा चिप्ल्याउँछन् बेकारमा। आफ्नै माइती छ नि गएदेखि, तैपनि किन होला मलाई बुहारीको माइती जाने यति विधि मन लाग्या? बुहारीका माइतीमा मान सम्मान, ओहो, छोरीकी सासु आएकी उपद्रो हुँदो हो। आफ्नो माइतीमा त भाउजूसँग मिल्ती छैन, कसरी जानु? त्यही भएर जाने मन लाग्यो होला के मलाई पनि। व्यवहार त सुरुदेखि मिलाउँदै लैजानु पर्ने रहेछ। छोरीको कुरो सुनेर बुहारीलाई मन दुखाइयो नि त्यो बेला। अब अहिले यही बुहारीसँग बस्नुपर्ने भयो। के गर्नु? व्यवहार गर्न नजानेकै हो मैले पनि। पहिल्यैदेखि बुहारीसँग सुमधुर सम्बन्ध बनाएको भए आफूहरू माइती जाँदा जाऊ आमा, एक्लै किन बस्नु पर्यो भन्थ्यो होला नि है। जान पाइन्थ्यो नि यसो बेला बेलामा, मान सम्मान पनि पाइन्थ्यो।
हेलो, ए गयो तिमीहरू? ठिकै छ, म खाना बनाएर खाइहाल्छु, खाइहाल्छु।
सासूलाई पनि बुहारीको माइती जाने रहर हुन्छ र भन्या हुने रहेछ नि है। बुहारीको मनलाई यसरी पनि नदुखाउनुहोस्। तपाईँलाई माफी माग्न पनि अप्ठ्यारो लागोस्। माया, करुणा, आत्मीयता अनि सम्मान त्यो बुहारीलाई पनि चाहिन्छ। लगानी गर्नुभयो भने अवश्य फिर्ता पाइन्छ। शुभ तीज, शुभ समय।